यसै गरी आजका सम्मानित व्यक्तित्व जो प्रेस स्वतन्त्रताका सेनानी एवं
लेखनाथ महानगरपालिकाका उपमेयर एवं पोखरा लेखनाथ महानगरपालिकाले आज पोखरा पत्रकारिता संस्थागत सम्मान 2074 प्राप्त गर्दैछ उपमेयर मन्जुदेवी गुरुङज्यू। यसै गरी आजको यस समारोहमा सम्मानित हुँदै गर्नुभएका र पुरस्कार प्राप्त गर्दै गर्नुभएका आदरणीय व्यक्तित्वहरू जगन्नाथ सिग्देल प्रोत्साहन पत्रकारिता पुरस्कार 2073बाट सम्मानित हुँदै गर्नुभएका रुद्र श्रेष्ठ मगरज्यू, रञ्जन अधिकारीज्यू, यसै गरी महासंघका पूर्व केन्द्रीय सदस्यज्यूहरू, आज सम्मानित हुँदै गर्नुभएका अन्य व्यक्तित्वहरू र सँगसँगै पत्रकार महासंघको यो भवनलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि योगदान पुर्याउनु भएका आजको समारोहमा हामीले सम्मान अर्पण गर्न लागेका आदरणीय व्यक्तित्वहरू ड्यासमा मैले देखिरहेको छु। महानगरका प्रमुख कार्यका प्रशासकीय अधिकृत लगायत विशिष्ट व्यक्तित्वहरूको यति बेला मैले यो
आसन ग्रहणका लागि आग्रह गर्छु। त्यस्तै गरी लागु औषध विरुद्ध समाज सुधार आवाज समूह अध्यक्ष श्री विष्णु गुरुङज्यू, म उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी कुडर समाजका अध्यक्ष शिवराज बराल सर, म उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यस्तै गरी समय अभावका कारणले मैले धेरै वक्ता महानुभावहरूलाई छनौट समितिका संयोजकज्यूहरूलाई यो समय प्रदान गर्न सकिनँ। म उहाँको व्यक्तिगत विवरण छोटकरीमा भन्न चाहन्छु। पत्रकार रुद्र प्रतिभा छनौट समितिका संयोजक पुण्य पौडेल सरलाई सम्मानमा टीका लगाइदिनका लागि म सविनय आग्रह गर्दछु। म यस कार्यक्रमका प्रमुख अतिथिलाई गइरहेको छु। सुपुत्र हुनुहुन्छ। उहाँ 2045 साल 10/16 गते गलकोट नगरपालिका 6 ठुलाथर बागलुङमा जन्मनु भएको थियो। हाल उहाँ पोखरा लेखनाथ महानगरपालिका 1 बगर कास्की निवासी हुनुहुन्छ। स्नातक अङ्ग्रेजी विषयमा स्नातकोत्तरसम्म अध्ययन गर्नुभएका उहाँ पेसाले पत्रकारितामा आबद्ध हुनुहुन्छ। पनि म उहाँको जीवन सङ्गिनीज्यूलाई सविनय आग्रह गर्दछु। पत्रकारिता जगन्नाथ सिग्देल प्रोत्साहन पत्रकारिता पुरस्कार सम्मानित हुनुभएका रुद्र श्रेष्ठज्यूलाई रुद्र श्रेष्ठ सम्मानित हुँदै हुनुहुन्छ। म उहाँको आगामी दिनमा पत्रकारिता क्षेत्रमा उहाँको कलम अझ सशक्त बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँप्रति सम्मान प्रकट गरिदिनका लागि ताली बजाएर सम्मान प्रकट गरिदिन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्न चाहे। हामीमा सभासद कृष्ण थापाज्यू आउनुभएको छ। म उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। पत्रकार रञ्जन अधिकारीले पोखराको पत्रकारिता क्षेत्रमा विगत 10 वर्षदेखि निरन्तर योगदान दिँदै आउनुभएको छ र उहाँले रेडियो अन्नपूर्ण र रेडियो अन्नपूर्णबाट 2065 सालमा पत्रकारिता सुरु गर्नुभएको थियो। 5 वर्षसम्म रेडियोमा कार्यरत रहँदा उहाँ कास्की आवाज दैनिक, बोल नेपाल .com जोडिनुभयो। त्यसपछि पछिल्लो 5 वर्ष आदर्श समाज राष्ट्रिय दैनिक, बिजेएफएम र गण्डकी न्युज.कमसँग उहाँ निरन्तर आबद्ध हुनुहुन्छ। नेपाल पत्रकार महासंघ कार्य समितिका उहाँ कार्य समिति सदस्य समेत रहनुभएको छ। पोखरा जेसिसका मिडिया रिलेसन अफिसर, स्वयंसेवी मानवाधिकार रक्षक सञ्जालका सहप्रवक्ता रहेर पनि उहाँले जिम्मेवारी पुरा गरिसक्नु भएको छ। गत वर्ष मात्र यातायात पत्रकारिता पुरस्कार 2073बाट रञ्जन सम्मानित हुनुभएको थियो भने पत्रकार रञ्जन धर्मपत्नी र एउटा छोराका साथ नयाँ बजार पोखरामा बस्दै आउनुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पनि उहाँको पत्रकारिता क्षेत्रमा लागेको समय 4 दशकभन्दा लामो समय नाघिसकेको स्मरण गर्न चाहन्छु। र उहाँले आह्वान साप्ताहिक, सगरमाथा दैनिक, जनास्था साप्ताहिक, हिमदूत दैनिकमा काम गरिसक्नु भएको छ। पोखरा हटलाइन दैनिकको संस्थापक, सम्पादक र प्रकाशक समेत रहनुभएका प्रतीक हाल पोखरा हटलाइनमा प्रधान सम्पादकको कास्की शाखाका पूर्व अध्यक्ष, हालका सल्लाहकार बद्री विनोद प्रतीकले महासंघको केन्द्रीय सदस्य हुँदै उपाध्यक्षसम्मको जिम्मेवारी पुरा गरिसक्नु भएको छ। प्रतीकले विभिन्न कलेजहरूमा समेत पत्रकारिता विषयमा अध्यापन गराउँदै आउनुभएको छ। उहाँले पत्रकारिता विषयको अलावा उहाँले साहित्यमा पनि त्यत्तिकै रुचि राख्नुभएको छ। उहाँले साहित्यमा हालै मात्र 3वटा कृतिहरू उपन्यास प्रकाशित गरिसक्नु भएको कुरा पनि म उहाँलाई यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र कीर्ति स्मृति पत्रकारिता वृत्ति सम्मान समाजसेवी उद्योगपति केसीज्यू र प्रेम कुमारी केसीद्वारा प्रवर्तित सूर्य प्रेम बहुउद्देशीय समाजसेवा ट्रस्टद्वारा स्थापित महासंघ कास्कीले सञ्चालन गर्दै आएको।
कार्यक्रमका अध्यक्षज्यू, माननीय सांसदज्यूहरू, आज सम्मानित हुनुभएका आदरणीय पत्रकार साथीहरू, मञ्चमा रहनुभएका अतिथि महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज सम्मानित हुनुभएका आदरणीय पत्रकार साथीहरूलाई म बधाई दिन चाहन्छु। आज नेपाल पत्रकार महासङ्घले एउटा अवसर जुटाइदिएको छ मलाई। अब पहिल्यैदेखि नै लाग्थ्यो कि मलाई बादशाह भन्ने मान्छे कहाँ होला, कस्तो होला, कुन ठाउँमा बस्छन् होला भन्ने लागिरहन्थ्यो मलाई। अनि पछिल्लो कालमा चाहिँ त्यो बादशाह भन्ने मान्छे तपाईँ चाहिँ गण्डकी अञ्चलको कास्की जिल्लाको हो थाहा पाएँ। त्यो मान्छेको नाम के होला भन्दाखेरि दुर्गा बराल भन्ने हो भन्ने पनि थाहा पाएँ। त्यो कस्तो छ दुर्गा बराल भन्ने मान्छे? आज हाम्रो दिपेन्द्रजीहरूले उहाँसँग भेट गर्ने अवसर जुटाइदिनु त्यस कारण म खुसी व्यक्त गर्न चाहन्छु। अब मैले देख्न चाहने बेलामा उहाँ कतिको लक्क जवान हुँदो हो होइन। आज मेरो अनुमान छ कमसेकम 70को दशकतिर लम्काउँदै हुनुहुन्छ होला उहाँ। यो कार्टुन भन्ने कुरा, व्यङ्ग्य चित्र पत्रकार भन्ने सानो गोलीले संसारलाई चाहिँ घाइते बनाइदिने कि त्यस्तो विधाको चाहिँ एकजना वरिष्ठ चाहिँ पत्रकार हो उहाँ चाहिँ नेपालको। म गौरव महसुस गर्छु यो प्रदेशको मुख्यमन्त्रीको नाताले हाम्रो प्रदेशको एकजना नेपालकै एउटा ख्याति प्राप्त कार्टुनिस्टलाई आज हामीले सम्मान गर्ने अवसर मिल्यो। त्यो अवसर मलाई प्राप्त भयो। आज म गौरव महसुस गर्छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब बुद्धि दाईको बारेमा धेरै बताउनै पर्दैन, हामी पहिले पहिला सहपाठी पनि हौँ, हामीभन्दा अलिक सिनियर हो उहाँ चाहिँ स्कुलमा, सानैदेखि चिन्छु म उहाँलाई र निरन्तर आजसम्म चाहिँ उहाँले योगदान गर्नुभएको छ। र समाजले चिन्यो भन्नु पऱ्यो होइन व्यक्तिलाई, र अरू चाहिँ सम्मानित चाहिँ हुनुभएको छ। म सबैलाई फेरि पनि बधाई दिन चाहन्छु, प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो युवराज घिमिरे मेरो लमजुङकै व्यक्ति भएर पनि हाम्रो भेटघाट हुन्न प्रायः, आज उहाँसँग पनि भेट्ने चाहिँ मौका मिल्यो, यसको लागि पनि म फेरि धन्यवाद दिन चाहेको मैले। र मेरो भन्नु एउटा मात्रै छ, त्यो के भने अब चाहिँ पत्रकारिताको मिसनको बारेमा मैले बताइराख्नु पर्दैन। म किन पत्रकारिताको बारेमा कख पनि नजाने मान्छे हो र मलाई लागिरहेछ पत्रकारिताको एउटा मिसन होला, त्यसको पनि समाजको समृद्धिमा, मानव जातिको चाहिँ हित रक्षामा, मुलुकको चाहिँ समृद्धि, स्वतन्त्रता, स्वाधीनतामा त्यसको पनि भूमिका हुन्छ भन्ने कुरो मलाई लाग्छ। आलोचनात्मक सहितका साथ अब सायद हामी सबै त्यसैतिर चाहिँ उन्मुख हुनुपर्छ होला। त्यो पत्रकारिता पनि हामी मात्रै होइन, प्रोस्पेरिटीको लागि जर्नलिजम, नेसनालिटीको लागि जर्नलिजम र ह्युम्यानिटीको लागि जर्नलिजम, यो तिनवटा क्षेत्र मात्रै तपाईँले समेट्नुभयो भने पनि आजको चाहिँ सम्पूर्ण समाज चाहिँ समेटिन्छ जस्तो लाग्छ मलाई। किनभने आज हामीले चाहिँ प्रोस्पेरिटीका या समृद्धिका जे चाहिँ कुराहरू गरिराखेका छौँ, यो खालि चाहिँ हाम्रो शब्दमा प्रचार उच्चारण गरिरहने विषय हो भन्ने लाग्दैन मलाई। व्यवहारमा, जीवनमा हामीले त्यसलाई चाहिँ उतार्न पर्नेछ, कार्यान्वयन गर्नुपर्नेछ। त्यसको लागि यहाँहरूको आलोचनात्मक चेतका साथ भनेको छु मैले सहयोग चाहन्छु। र आज हामीले यो पनि भनेका छौँ, हाम्रो आज जे शासन प्रणाली हामीले अवलोकन गरेका छौँ, अब न व्यवस्था राम्रो चाहियो भनौँ, लोकतन्त्र चाहियो भन्यो, निरङ्कुश तन्त्र ढाल्नुपर्छ भन्यौँ, निरङ्कुश तन्त्र ढालियो, लोकतन्त्र पनि ल्याइयो। यो राजै बाधक हो, राजतन्त्र बाधक भयो हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि भनियो। राजतन्त्र पनि अन्त्य गरेर हामी गणतन्त्र पनि ल्याइसक्यौँ। होइन हो, यो चाहिँ एकात्मक ढाँचाले चाहिँ हाम्रो विकास पो हुन सकेन क्या हो? हाम्रो जस्तो विविधतायुक्त मुलुकमा चाहिँ विविधताको सबै ठाउँमा चाहिँ सामेलीकरण या समावेशी नहुँदासम्म विविधताभित्र एकताको खोजी सम्भव रहेनछ भन्ने कुरा। र फेडरलिजम चाहिँ हामीले बुझेको भाषामा भन्दाखेरि federalism is not a structure only, is a democratic process too. सङ्घीयता भन्ने कुरा हामीले खालि संरचना मात्रै बुझ्यौँ, यो तीन ठाउँमा सरकार बन्ने या दुई ठाउँमा सरकार बन्ने, एउटा सरकारको ठाउँमा चाहिँ 761वटा सरकार बन्ने भन्ने ढङ्गले मात्रै बुझ्यौँ भने त्यो गलत हुन्छ। फेडरलिजम आफै पनि एउटा डेमोक्रेटिक प्रोसेस हो र लोकतान्त्रिक व्यवस्था हो। त्यस कारणले हामीले रोज्यौँ अब एकात्मक ढाँचाबाट विकास हुँदैन भने अब हामीले यो सङ्घीय ढाँचाहरू रोजेका छौँ। केन्द्रीकृत शासन प्रणाली सबै अधिकार चाहिँ सिंहदरबारमा हुँदाखेरि जनताले सुख सुविधा पाएन, सेवा पाएन, मुलुकको समृद्धि भएन, उन्नति भएन भन्ने भनेका छौँ। त्यस कारणले अधिकार सत्ता र स्रोतमा सबैको समावेशी त हुनु पर्यो। त्यस कारणले 761वटा सरकार बनेपछि त्यो समावेश नहोला त। त्यस कारणले अब चाहिँ हामीले यो भएन त्यो भएन, विकासको लागि ठाउँ भएन भन्ने कुनै गुन्जाइसै छैन, कुनै ठाउँमा छैन। सबै कुरा हामीले प्राप्त गरेका छौँ। अब हामीले यी सबै चिजलाई सही ढङ्गले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले मैले तपाईँहरूलाई पनि आह्वान गरेँ आफ्नो ठाउँबाट, र हामीले यो कसै कसैलाई लाग्न सक्छ फेरि सङ्घीय शासन प्रणाली भनेको चाहिँ जादुको छडी हो। हामी भन्छौँ federalism is not a panacea, यो चाहिँ एउटा उत्तम चाहिँ विकल्प मात्रै हो। एकात्मक ढाँचाभन्दा सङ्घात्मक ढाँचाले धेरै सामाजिक सद्भाव कायम गर्ने, अधिकारमा सबैको या के अरे स्वामित्वमा राज्यमा चाहिँ सबैको स्वामित्व हुने, सत्ता र स्रोतमा सबैको स्वामित्व हुने ढङ्गले समावेशीकरणको it gives room for inclusion भन्छ नि, सबैलाई ठाउँ दिन सक्छ यसले। यसको त्यो एउटा चाहिँ क्यापेसिटी छ फेडरलिजमको। त्यस कारणले द्वन्द्वहरू समाधान गर्ने चाहिँ एउटा उपयुक्त विकल्प भनेर आज चाहिँ द्वन्द्वरत मुलुकहरूमा जहाँ चाहिँ संविधानको चाहिँ के अरे लेखन भएको छ, त्यस्ता मुलुकहरूमा धेरै मुलुकहरूले निर्वाचन प्रणालीमा चाहिँ समावेशी प्रणाली या समान प्रतिनिधित्वको प्रणाली र शासन प्रणालीमा पनि चाहिँ सम्भवतः धेरै ठाउँमा चाहिँ त्यो समावेशी एक ठाउँमा जस्तो एउटा पदमा चाहिँ प्रधानमन्त्री हुन्छ, एउटा पदमा एउटा चाहिँ समुदायको राष्ट्रपति भइराख्ने, अर्को समुदायको सभामुख भइराख्ने, नभनिएका ठाउँमा पनि एकात्मक ढाँचाको राज्यमा पनि त्यो प्रबन्ध चाहिँ मान्छेले गरिराखेकै छ। त्यस कारणले आज दुनियाँ सबै यसैतिर चाहिँ उन्मुख छ भन्ने लाग्छ मलाई। सिङ्गापुरमा तपाईँ देख्नुहुन्छ या इन्डियामा तपाईँ देख्नुहुन्छ, कहिले कहिले चाहिँ अकल झुकल हुने प्रणब गर्ने के अरे मुखर्जी भयो भन्नु होला तपाईँले, तर समाजमा चाहिँ तपाईँको जो अल्पसङ्ख्यक छ, जो अलि डिप्राइभ चाहिँ कम्युनिटी छ, त्यसलाई नै त्यो चाहिँ सम्मानित पदहरू दिइराखेका देखिन्छ। हाम्रो नेपालमा पनि त्यसो हामीले भन्दाखेरि त्यो भन्ने तर त्यो नगर्ने, अरूले चाहिँ भन्दाखेरि त्यही नभन्ने तर त्यो चाहिँ गरिराखेका हुन्छ। सिङ्गापुरमा चाहिँ तपाईँको प्रायः जसो राष्ट्रपति चाहिँ या चाहिँ चाइनिज मुलुकको, इन्डियन मुलुकको देखिन्छ या त चाहिँ तपाईँको मलय मुलुकको देखिन्छ। चाइनिज मुलुकहरू प्रायः चाहिँ राष्ट्र प्रधानमन्त्री भइराख्ने भावनाले यो पनि सायद चाहिँ यो राज्य सबै हाम्रो भन्ने चाहिँ अनुभूति त्यो त्यस्तो खालको चाहिँ समावेशी प्रणालीले दिन्छ भनेर यो आज अवलम्बन गरे होला। विकास आर्थिक समावेशी, सामाजिक समावेशी, राजनीतिक समावेशी, सांस्कृतिक समावेशी, यो चाहिँ यसको चाहिँ गुन्जाइस चाहिँ सङ्घीय शासन प्रणाली दिन्छ भने हामीले एकैचोटि शासन प्रणाली मात्रै चेन्ज गरेन, हामीले चाहिँ राज्यको चाहिँ संरचना पनि चेन्ज गर्छ। त्यसैले हामीले दुइटै कुरा एकैचोटि गर्नुपर्दाखेरि जे चाहिँ समस्या हामीले भोग्नु पर्थ्यो आज त्यही समस्या भोगिरहेको छौँ हामी। त्यस कारणले धेरै मुलुकमा नयाँ संविधान बन्दाखेरि खालि शासन प्रणाली मात्रै चेन्ज भएको छ। राजतन्त्रको ठाउँमा गणतन्त्र आयो, शासन प्रणाली चेन्ज भयो। निरङ्कुश तन्त्रको ठाउँमा लोकतन्त्र आयो, शासन प्रणाली चेन्ज भयो, तर स्ट्रक्चर त त्यही छ धेरै ठाउँमा। हामी कहाँ त सब टोटल स्ट्रक्चर पनि चेन्ज भयो नि। हामीले अधिकार पनि राजकीय सत्ताको अधिकार के बाँडफाँड गऱ्यौँ हामीले, कसैलाई भ्रम होला सबै चाहिँ अधिकार केन्द्रमा भएन। केन्द्रमा जे अधिकार छ आफ्नो ठाउँको लेभलको, यो प्रदेशमा पनि त्यो अधिकार छ। म फेरि चाहिँ संविधानको एउटा कोटेसन धारा दोहोऱ्याउन चाहन्छु। नेपाल सरकारको चाहिँ अधिकार यो संविधान र अन्य कानुनको चाहिँ अधीनमा रही नेपालको शासन सत्ताको नियन्त्रण, निर्देशन र सञ्चालन मन्त्रीको अभिभार मन्त्री परिषदमा हुनेछ भनेर भनेको छ। प्रदेश सरकारको हकमा पनि त्यही भन्छ, यो संविधान र अन्य कानुनको अधीनमा रही नेपालको ठाउँमा प्रदेशको शासन सत्ताको अभिभार, शासन सत्ताको नियन्त्रण, निर्देशन र सञ्चालन गर्ने अभिभार प्रदेश सरकारमा प्रदेश मन्त्री परिषदमा निहित रहनेछ। तल जाँदाखेरि हामी फेरि भन्न सक्छौँ, यो संविधान र अन्य कानुनको अधीनमा रही यो नगरपालिकाको या यो महानगरपालिकाको या उपमहानगरपालिका या यो गाउँपालिकाको शासन सत्ताको नियन्त्रण, निर्देशन र सञ्चालन नगर कार्यपालिका वा गाउँ कार्यपालिकाले गर्नेछ भनेको छ। फरक के छ त्यसको परिभाषामा? त्यसको चाहिँ के अरे मर्म र भावनामा के फरक? के पनि छैन। खालि फरक के मात्रै हो भनेदेखि नेपाल सरकारले सिङ्गो नेपालको जो भूगोल छ त्यो भूगोलभित्र रहेका जो जनता छन् र त्यस नेपालको सिङ्गो नेपालले प्राप्त गर्ने जे स्रोत र साधन छ त्यसलाई परिचालन गर्ने हो। हामी तल सरकार तल प्रदेशमा आउँदाखेरि 4 नम्बर प्रदेशको कुराकानी गर्दाखेरि हामीले चाहिँ 11वटा जो जिल्लाका जो इलाकाहरूले बाँधेका छौँ त्यो एउटा त्योभन्दा सानो चाहिँ एउटा क्षेत्रभित्र सानो चाहिँ के अरे जनसङ्ख्याभित्र त्यो शासन गर्छ, तर शासन राजकीय सत्ता उही हो, तल पनि त्यही हो। त्यस कारणले खालि चाहिँ फरक के भन्नुहोस् भने जनसङ्ख्या, उसले चाहिँ शासन गर्ने जनसङ्ख्यामा फरक छ, उसले शासन गर्ने भूगोलमा फरक छ र केही केही कुराहरू चाहिँ तपाईँको सिङ्गो राष्ट्र हुनको नाताले सङ्घीय सरकारसँग उसको चाहिँ जस्तो नोट त पृथ्वी गुरुङले छाप्न सक्दैन, नोट छाप्नको लागि चाहिँ केपी ओलीले चाहियो, गभर्नरले चाहियो, राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क चाहिँ यहाँ प्रदेश सरकारले अरू चाहिँ 7वटा चाहिँ मै जस्तो अरू प्रदेश सरकारहरूले मुख्यमन्त्रीहरूले चाहिँ राष्ट्र ब्याङ्क चलाउन सक्दैन, पाउँदैन। मुलुक चाहिँ अखण्ड एकीकृत, त्यसभित्र चाहिँ हामीले चाहिँ स्वायत्तताको आधारमा शासन प्रणालीको व्यवस्थापन गरे हुनाले मुलुकको सिङ्गो मुलुकको नोट निष्कासन गर्ने, छाप्ने, राष्ट्र ब्याङ्क परिचालन गर्ने, मौद्रिक नीति निर्धारण गर्ने, अरू मुलुकसँग चाहिँ सम्बन्ध कायम गर्ने, अरू मुलुकबाट चाहिँ के अनुदान सहयोग या ऋण ल्याउने काम केन्द्रीय सरकारको। त्यस कारणले केन्द्रीय सरकारको मुख्य अभिभार हाम्रो नेसनालिटीको सम्वर्धन गर्ने हो। आजको विकास निर्माणको समन्वय र संयोजनकारी भूमिका हो उसको। सबै ठाउँमा चाहिँ मैले हिजो जस्तै चाहिँ मैले जीविस र गाविस र नगरपालिकालाई चाहिँ कमान्ड गर्छु भन्ने उसले पाउँदैन। हाम्रो सङ्घीयताको सिद्धान्त के हो? हाम्रो सङ्घीयताको सिद्धान्त सहकारिता, समन्वय र सहअस्तित्वमा उसको केन्द्रले चाहिँ 7वटै प्रदेशको अस्तित्व स्वीकार गरेर जानुपर्छ। केन्द्र र प्रदेशले 753वटै स्थानीय सरकारको अस्तित्वलाई स्वीकार गर्नु, सहअस्तित्व हाम्रो आजको सिद्धान्त हो। प्रदेश र स्थानीय तहको बिचको चाहिँ निर्माणका कामहरू गर्दाखेरि, सेवाका कामहरू गर्दाखेरि हामी बिचमा चाहिँ एकाले हामीले कुनै निर्देशन चाहिँ जारी गर्न सक्दैनौँ, कुनै डिक्टेट गर्न सक्दैनौँ। हामीले खालि समन्वय गर्नु पर्यो, खालि सहकार्य गर्नु पर्यो, खालि मिलेर जाने कोलाबोरेटिभ ढङ्गले जाने पर्ने कुरा चाहिँ गर्नु पर्यो। स्रोत र साधनमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी सल्लाह गर्न सक्छौँ। हामी राय गर्न के अरे राय चाहिँ सङ्कल्प सुझाव एक आपसमा साटासाट गरेर हामी काम गर्न सक्छौँ। त्यस हिसाबले जानुपर्छ भन्ने लाग्दा लाग्दा हामीलाई आज कहिले कहिले चाहिँ तपाईँ धेरै समस्या परिराखेको देखिन्छ। सायद यो सबै कुरालाई सबैलाई चाहिँ नयाँ कुरा हो। यो पृथ्वी गुरुङलाई मात्रै नयाँ छैन, या यहाँ मन्जुदेवी गुरुङलाई मात्रै नयाँ छैन, या यहाँ कर्णबहादुर गुरुङलाई माछापुच्छ्रे अध्यक्षलाई मात्रै नयाँ छैन, यो केपी ओलीलाई पनि नयाँ व्यवस्था हो, सबैलाई नयाँ व्यवस्था हो। हामी नयाँबाट सिक्दैछौँ। अब यो दुर्घटनाबाट सिकाउन भन्ने कुरो दुर्घटना त अनुभव लिने विषय होइन होला नि त। दुर्घटना हुन नदिने होला, हामी सबैले चाहिँ सोची विचार गरेर काम गर्नुपर्ने होला। र धेरैलाई चाहिँ कसैको मनमा चाहिँ के पनि हुनसक्छ भने अब अलिअलि यसो गरे जस्तो गर्ने, संविधान कार्यान्वयन गरे जस्तो गर्ने, अनि यो असफल हो भने पारेर चाहिँ फेरि पनि एकात्मक ढाँचामा सिंहदरबारमा फर्किने चाहिँ अब कुनै गुन्जाइस छैन। हामीले जे व्यवस्था निर्धारण गरेका छौँ, जे सहमति गरेका छौँ, यसैलाई अब चाहिँ कार्यान्वयन गरेर मुलुकलाई कसरी चाहिँ एकताबद्ध पार्ने, सामाजिक सद्भाव कसरी कायम गरेर लैजाने, सांस्कृतिक सहअस्तित्व कसरी कायम लैजाने, सिङ्गो राष्ट्रलाई एकताबद्ध कसरी लैजाने, यसको मूलभूत भूमिका चाहिँ केन्द्रीय सरकार नेपाल सरकारको हुन्छ। पृथ्वी गुरुङले जतिसुकै चाहे पनि नेपालको एकताबद्ध, नेपाल सिङ्गो राष्ट्र एकताबद्ध कुरा गर्न जान सक्छ उसको हैसियतले, राजकीय सत्ता प्राप्त गरे पनि उसको त्यो हैसियत छैन। त्यस कारणले नेसनालिटीको बारेमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेसनल इन्टरनेसनल चाहिँ तपाईँको सिचुएसन क्रिएट गर्ने, आफ्नो मुलुकको चाहिँ पक्षमा, मुलुकको निर्माणको पक्षमा, मुलुकको स्थिरताको पक्षमा सायद उसको भूमिका हुन्छ होला। हाम्रो त धेरै चाहिँ गौण भूमिका हुन्छ, देहाय बमोजिमको भूमिका मात्रै हुन्छ, हाम्रो तपस्याको भूमिका मात्रै हुन्छ, मूल भूमिका उसकै हुन्छ। तर आज मैले फेरि फेरि चाहिँ यहाँहरूसँग एउटा प्रश्न उठाइरहेको छु। अस्ति मुख्यमन्त्रीहरूको बैठकमा मैले यो कुरा उठाएकै थिएँ। प्रोस्पेरिटीको मुख्य जिम्मा कसको हो? मैले भन्छु प्रोस्पेरिटीको मुख्य जिम्मा चाहिँ प्रदेश सरकारको हुनुपर्छ। बिचको सरकार जो केन्द्रसँग पनि जो तल पनि समन्वय गरेर एउटा ब्रिजिङको भूमिका निर्वाह गर्न सक्छ, समन्वयको मूल भूमिका निर्वाह गर्न सक्छ। निर्माणको काम त आखिर काठमाडौँमा हुने होइन होला नि त, सिंहदरबारमा हुने होइन होला। निर्माणको काम त यही प्रदेशको चाहिँ 11 जिल्लामा हुन्छ, अर्को प्रदेशको चाहिँ 20वटा जिल्लामा हुन्छ। त्यस कारणले निर्माणको समृद्धिको मुख्य भूमिका प्रदेश सरकारले चाहिँ निर्वाह गर्ने वातावरण बनाउनुपर्छ र सेवाको भूमिका डेलिभर गर्नु पर्यो हामीले। तत्कालका चाहिँ जनताको समस्याहरू, सानो सानो कुराहरू होला, झगडा होला, केही होला, केही समस्या होला, तत्काल चाहिँ तपाईँको चाहिँ कुरा आधारभूत स्वास्थ्यको कुरा होला, आधारभूत शिक्षाको कुरा होला, तत्काल जनताले पाउनुपर्ने सेवा सुविधाहरू स्थानीय त सरकारबाट हुनु पर्यो। स्थानीय सरकारलाई चाहिँ सेवा प्रदाय गर्ने संस्थाको रूपमा विकास गर्दै लैजाने सरकारको रूपमा, प्रदेश सरकारहरूलाई चाहिँ आर्थिक समृद्धि उत्पादन वृद्धि गर्ने अभियानको एउटा चाहिँ तपाईँको नायकको रूपमा त्यसलाई विकास गर्दै लैजाने, मुख्य भूमिकाको रूपमा त्यसलाई स्थापित गर्ने र यो सबै कुराको चाहिँ स्रोत साधनको संयोजन गर्ने कुरा, मुलुकमा स्थिरता कायम गरिदिने कुरा होइन, सुरक्षा कायम गरिदिने कुरा, अन्तर्राष्ट्रिय चाहिँ समुदायमा चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसलाई चाहिँ प्रदेशलाई त्यस ढङ्गले चाहिँ तपाईँको समन्वय गर्ने कुरा, समन्वयकारीको भूमिका, अभिभावकत्वको भूमिका, तर कुनै बोसको भूमिका हामीले खोजेका छैनौँ। नेपाल सरकारको बोसको भूमिका होइन, अभिभावकको भूमिका हामीले खोजिरहेका छौँ। नेपाल सरकारको कुनै के तपाईँको डिक्टेटरको भूमिका होइन, डिक्टेट गर्ने हामीलाई यो गर त्यो गर भन्ने भूमिका होइन। हामीले कमसेकम फेसिलिटेटरको भूमिका खोजेको, सहजकर्ताको भूमिका खोजेका छौँ हामीले। त्यही कुरा चाहिँ आजको चाहिँ के अरे राजनीतिमा कसरी चाहिँ कार्यान्वयन गर्ने होला भनेर सबै अलमल अलमल छौँ हामी। मानवीय स्वभाव होला एउटा दुनियाँको, मानव सभ्यताको इतिहास हेर्दाखेरि पनि हामी के देख्छौँ भनेदेखि आफूले खाइपाई आएको चिज, अधिकार, सुविधा, अवसर सजिलै नछोड्ने चाहिँ जतिसुकै डेमोक्रेटिक भयो भने मानवको एउटा चाहिँ गुण होला, चरित्र होला, या प्रवृत्ति होला होइन। त्यस कारणले पनि अहिले केन्द्रमा बस्नेहरूलाई अलिअलि त्यो गाह्रो भएको छ। मुखले भन्दाखेरि हामी त्यति बेला सघाउँछ भने पनि सघाउने काम चाहिँ गरिराखेका पाउँदैनौँ, हामी सधैँ चाहिँ उसँग झगडा खानु परेको छ। त्यस कारणले यो स्थितिबाट हामी त्यस कारणले अब हामी यसो भन्दा भन्दै पनि खालि यो चाहिँ सकारात्मक आलोचनाको मात्रै कुरा गरेको मैले आजको प्रसङ्गको बारेमा पनि थोरै कुरा राखेको। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने अघि थुप्रै नागरिक समाजको चाहिँ अगुवा साथीहरूले पनि भन्नुभएको छ, प्रदेशको समृद्धि हुनु पर्यो, मुख्यमन्त्रीको ध्यान जानु पर्यो, प्रदेश सरकारको सबै साथीहरूले भन्नुभएको छ। हामी ध्यान दिइरहेकै छौँ, तर तपाईँहरूको साथ समर्थन चाहिन्छ। आलोचना पनि गर्नुहोस्, मलाई सुझाव पनि गर्नुहोस्, दिनुहोस्, टिप्पणी पनि गर्नुहोस्, आलोचना गर्नुहोस्। आलोचना देखेर जो डराउँछ उसले केही पनि सुध्रिन सक्दैन। मैले केही गल्ती गरेको छु भने, हामीले काम गर्दाखेरि गल्ती भएको छ भने तपाईँले भनिदिनुहोस्, औँलाइदिनुहोस्। तर दुनियाँमा चाहिँ के छ भनेदेखि आलोचना चाहिँ नसहने चाहिँ निरङ्कुश शासकहरूले त्यसको निशानामा युद्धरत मुलुकहरूमा, द्वन्द्वरत मुलुकहरूमा या निरङ्कुश शासन भएको मुलुकहरूमा सबभन्दा भल्नरेबल ग्रुप भन्छ नि, सबभन्दा जोखिममा रहेको चाहिँ समुदाय कोही छ भने त्यो बालबालिका छ, त्यो महिलाहरू छ र त्यो तेस्रोमा पत्रकारहरू छन्, पत्रकारिता जगत छ। हाम्रो मुलुकमा कमसेकम त्यो भल्नरेबिलिटीबाट चाहिँ अब हामीले आजका दिनसम्म यसो घटनाहरू हेर्दाखेरि बालबालिकाहरू चाहिँ माथि अन्याय भइरहेको, बलात्कार भइरहेको या चाहिँ मारिरहेको, बच्चाहरूलाई मारिरहेको देख्छौँ हामी। महिलाहरूमाथि आजका दिनसम्म पनि बोक्सी गरेर चुटिरहेको दुनियाँ राम रमिता हेरेर भने कस्तो चाहिँ मानवीय बर्बरता हुन्छ त्यो। आजको डेमोक्रेटिक चाहिँ सोसाइटीमा यस्तो चाहिँ सम्भव छ? हाम्रै आँखाले देखाएको छौँ, असम्भव भनेर किन भन्ने? त्यस कारणले यस्ता चाहिँ के अरे जोखिममा रहेका चिजहरूको सुरक्षाको प्रत्याभूति नगरिकन हामीले कल्पना गरेको चाहिँ तपाईँको सभ्य समाजको, फेरि हामीले त भनेका छौँ प्रदेश, हाम्रो प्रदेश सबभन्दा सुन्दर प्रदेश, सबभन्दा शान्त प्रदेश, सबभन्दा समृद्ध प्रदेश, सबभन्दा सभ्य प्रदेश बनाउँछौँ भनेका छौँ। हाम्रो सभ्यताको नाराले यो जोखिममा परिरहेका मान्छेहरूको चाहिँ या समुदायको उत्थान गर्न नसक्ने हामी रमित भएर हिँडिरहने भने हाम्रो सभ्यताको चाहिँ त्यो नाराको त्यो शब्दको कुनै अर्थ छैन। त्यस कारणले हामीले त्यसलाई चाहिँ रूप दिनुपर्ने छ। Rule of law, law and order कायम नगरिकन कुनै लगानी गर्ने लगानी गर्ने आउनुवाला छैन। त्यस कारणले हामी भन्दैछौँ लगानीकर्ताहरूको चाहिँ अब हामीले यहाँ पोखरामा एउटा सम्मेलन गर्दैछौँ। हामीले भनेका छौँ पहिला स्वदेशी लगानीकर्ताहरूलाई चाहिँ एउटा सम्मेलन गरौँ, त्यस पछाडि चाहिँ अब स्वदेशी विदेशीहरूलाई पनि ल्याएर चाहिँ हामी एउटा सम्मेलन गरौँ। तपाईँहरू के चाहनुहुन्छ, हामीबाट के के खोज्नु भएको छ? तपाईँहरूले सुरक्षा खोज्नु भएको छ भने सुरक्षाको प्रत्याभूति दिन हामी तयार छौँ। त्यो अरू आन्तरिक मामला मिलाउनु कुरा त केन्द्र नेपाल सरकार र चाहिँ प्रदेश सरकारको बिचको चाहिँ मामला हो, त्यसलाई हामी सल्टाउँला, तर चाहिँ सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ। तपाईँको चाहिँ सम्पत्तिको चाहिँ सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ, किनभने हाम्रो संविधानले भन्यो प्रत्येक नागरिकको चाहिँ सम्पत्तिको हक हुनेछ भनेको छ। प्रत्येक व्यक्तिगत इन्डिभिजुअल चाहिँ प्रोपर्टीको चाहिँ सुरक्षा गर्नु हाम्रो सरकारको दायित्व हो, प्रदेश सरकार पनि त्यो दायित्व हो। त्यस कारणले त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर हामी यो प्रदेशमा लगानी गर्न आउनेहरूलाई चाहिँ लगानीको चाहिँ सुरक्षा हुने, लगानीबाट धेरै लाभ लिन सक्ने वातावरण बनाउने, यो कानुनको चाहिँ जे जन्जाल छ नि, मैले अस्ति हिजो चाहिँ अस्ति हामीले एउटा चाहिँ भेला गरेका थियौँ कास्की जिल्लाको स्थानीय सरकारका प्रमुखहरूको र विषयगत समितिहरूको हामी एउटा तथ्याङ्क लिन खोजेको के छ गरिरहेको छ। देख्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ स्थानीय तहहरूले चाहिँ उत्पादनमुखी चाहिँ कामहरू गरिराखेको देखिँदैन, आफ्नो आय स्रोत चाहिँ बढाउने कुरा, आफ्नो राजस्व बढाउने कुराहरू चाहिँ गरिराखेका छैन, डराइराखेका देखिन्छ धेरै कुराहरू। खालि पपुलर चाहिँ हुन मात्रै खोजिरहेका छौँ हामी। तपाईँ पपुलर चाहिँ व्यक्तिको पपुलारिटीको चाहिँ कुनै भूमिका हुँदैन समाजमा। समाजको विकासको लागि उसको योगदान कस्तो कस्तो हुन्छ भन्ने आधारमा उसको पपुलारिटीको मापन हुनुपर्छ भन्ने ठान्छु म चाहिँ। त्यस कारणले हामीले चाहिँ अब एक रोपनी जग्गाको आजको दिनमा कति छ के अरे मालपोत? 2 रुपियाँ, 5 रुपियाँ पैसा तिरिन्छ। 2 रुपियाँको 2 रुपियाँले के हुन्छ आज? 2 रुपियाँको मैले 50 रुपियाँ गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। धेरै जमिन ओगटेर चाहिँ बाँझो छोडेर हिँडेका चाहिँ तपाईँ के अरे एब्सेन्टी चाहिँ तपाईँको जो ल्यान्डलोडहरू छन्, ल्यान्ड ओनरहरू छन्, त्यहाँ चाहिँ प्रोग्रेसिभ ट्याक्सको आधारमा 200 लगाएको थियो न एक रोपनीको। केही अनि बल्ल चाहिँ यो मालपोत तिर्दा तिर्दा हैरान भयो, अब यो चाहिँ जग्गा यसै चाहिँ बाँझो राखेर केही हुँदो रहेछ भन्ने कुरा, उत्पादन कसैलाई लिजमा दिनु पर्दो रहेछ भन्ने कुरा उसको दिमागमा आओस् न। तपाईँको चाहिँ मूल बोझ चाहिँ तपाईँको आम्दानी त्यही छ, माल मनोरञ्जन कर या चाहिँ के अरे घरभाडा कर या चाहिँ केही मालपोत यसै यसै होइन, रजिस्ट्रेसन आदि इत्यादि नै होइन। त्यसलाई कसरी व्यवस्थापन गर्ने? अनि उसले ठान्छ के भनेदेखि 2 रुपियाँको कुरा चाहिँ 20 रुपियाँ बनाउँदाखेरि अलोकप्रिय हुन्छ, सबैले गाली गर्छ। समाजलाई कसरी बदलाउनुहुन्छ तपाईँ? हामी समाजलाई कसरी बदलाउन सक्छौँ? त्यति सानो कुरा पनि आँट नगर्ने हो। समाजलाई बदलाउनको लागि चाहिँ आँट चाहिन्छ। आफ्नो पपुलर चाहिँ हुने चाहिँ त्यो चाहनालाई चेन्ज गर्नुपर्छ। पपुलर होइन, समाजको रूपान्तरणलाई केही न केही काम गरौँ। त्यस कारणले मैले चाहिँ यो खालि चाहिँ के एउटा प्रवृत्तिको कुरा मात्रै गरेको छु मैले। र अन्तिम मैले के भन्न चाहन्छु भनेदेखि हामी यो प्रदेशमा फेरि चाहिँ चाँडै चाहिँ हामी एउटा हामी पिरियडिक प्लान बनाउँदैछौँ, आवधिक योजना बनाउँछौँ। अब 5 वर्षभित्र के के गर्छौँ हामी, 10 वर्षभित्र के के गर्छौँ, कमसेकम 15 वर्षभित्र हाम्रो प्रदेश कस्तो अवस्थामा हुनेछ भनेर चाहिँ आजै हामीले चाहिँ ड्रिम देख्नु परेन। अनि त्यो ड्रिमको आधारमा हाम्रो चाहिँ के अरे नीतिहरू चाहिँ पार बनाउनु पर्यो, त्यसका आधारमा हाम्रो बजेटहरू चाहिँ के अरे विनियोजन गर्नु पर्यो, त्यसको आधारमा योजनाहरू चाहिँ निर्माण गर्नु पर्यो, हाम्रो प्रायोरिटीको सेक्टरहरू छुट्याउनु पर्यो। हामी बुद्धिजीवीहरूसँग भन्न खोजेका छौँ, अर्थविदहरू चाहिँ या चाहिँ तपाईँको हाम्रो विज्ञहरूसँग भन्न खोजेका छौँ, हाम्रो प्रायोरिटी चाहिँ क्षेत्र के हो भनेका छौँ हामीले। कृषि पनि हाम्रो प्रायोरिटीको क्षेत्र हो, पर्यटन पनि हाम्रो प्रायोरिटीको क्षेत्र हो, जलस्रोत पनि प्रायोरिटीको क्षेत्र हो र पूर्वाधार निर्माण पनि हामीले प्रायोरिटीको क्षेत्र हो भनेका छौँ। यो चारवटा मध्ये कुन चाहिँ पहिलो नम्बरको हो त? अब नलुकाइकन भन्नुपर्छ, पर्यटन हो कि या जलस्रोत हो? त्यसका लागि हामीले उहाँहरूसँग सुझाव लिएका छौँ। हामी अब स्रोत र साधनको अधिकतम परिचालन हाम्रो चाहिँ समृद्धिको लागि कसरी परिचालन गर्ने, हामी कहाँबाट चाहिँ सुरु गर्ने, हाम्रो शैलीमा चाहिँ काम गर्ने तरिकामा कहाँ कहाँ परिवर्तन गर्नु पर्यो, कहाँ कहाँ नयाँ संरचना चाहिएला, कहाँ पुरानो संरचनालाई भत्काउनु पर्ला, यो यावत कुराहरूको चाहिँ सुझाव तपाईँले दिनु होला भनेर हामी भनिरहेको छौँ। हाम्रो आफ्नो एउटा मार्गक्षेत्र छँदैछ, त्यसलाई सेवा पुर्याउने ढङ्गले हामी मार्गक्षेत्र गलत मार्गक्षेत्रमा हिँडिरहेको छौँ भने त्यसबाट हामी चाहिँ पछाडि हट्न हामी तयार छौँ र नयाँ बाटो अवलम्बन गर्न हामी तयारै छौँ। त्यस कारणले यो सबै कुराहरूको छिनोफानो नगरिकन मैले चाहिँ भन्दै थिएँ कि हिजो म एउटा प्रोग्राममा गएको, 11वटै जिल्लाको चाहिँ तथ्याङ्क मलाई चाहियो। प्रतिपक्ष भन्छ एउटा मुख्यमन्त्रीको हैसियतले 2 वर्षभित्र यो चाहिँ प्रदेशको सबै घर घरमा पानी पुर्याउँछ भनेर उसले प्रतिबद्ध पहिलो मन्त्री परिषदको पहिलो बैठकबाट गरिसक्यो। तर साँच्चै 9% मात्रै हो त। मलाई एउटा चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ एउटा काममा काम गर्ने एउटा चाहिँ साथीले भन्नु, तिमीहरू के के चाहिँ सहयोग गर्न सक्छौ हामीलाई? नेपालमा 44,000 खानेपानीको आयोजना सञ्चालित छ भनिन्छ, तथ्याङ्कमा त्यो छ।
तर मिस्टर चिफ मिनिस्टर, तपाईँको मुलुकमा चाहिँ 25,000 मात्रै सञ्चालनमा छन् खानेपानीका योजना, बाँकी चाहिँ 29,000 के अरे 19,000 कहाँ छन् त? क्या बाँकी त्यो कहाँ छ त्यो? कुनै वन्स अपन ए टाइम त्यो प्रोजेक्ट बनाएको थियो, उसको रेकर्डमा त्यो प्रोजेक्ट बनेको छ, तर जनताले त्यहाँ त्यो प्रोजेक्टबाट खाने पानी नखाएको 10 वर्ष भइसक्यो, उसलाई थाहा छैन। 5 वर्ष भइसक्यो, उसलाई थाहा छैन। हाम्रो तथ्याङ्क त्यस्तो छ क्या, हाम्रो वर्किङ स्टाइल त्यस्तो छ क्या, हाम्रो कर्मचारीहरू त्यस्ता छन् छैन। अनि पानी त आएको छ, हिजो चाहिँ 500 मान्छे बस्थे, 500लाई पुग्ने एउटा पानी ल्याएको थियो। अनि चाहिँ 9-10वटा घरको बिचमा एउटा धारा लाग्थ्यो। अब नयाँ पोलिसी आयो, घर घरमा धारा पुर्याउनुपर्छ भनेर घर घरमा धारा पनि बनायो। तर आज त 1000 घर भइसक्यो, त्यहाँ 1000 धारा भइसक्यो। त्यो पानीले 50% पपुलेसनलाई मात्रै पुग्छ। अनि त्यसलाई पनि हामीले सञ्चालन भएको खाने पानी खाइरहेकै छ त त्यहाँ त 50% जनताले पानी खाएकै छैन त्यहाँ। यो हिसाब गर्दाखेरि धेरै होला भन्ने अनुमान छ मेरो। त्यस कारण मलाई तथ्याङ्क चाहियो, त्यसको आधारमा हामीले योजना बनाउनु पऱ्यो, त्यस आधारमा हामीले बजेट छुट्याउनु पऱ्यो। 2 वर्षभित्र हामीले पानी खुवाउँछौँ भनेकै छौँ होइन। अनि 14% जनताले चाहिँ घरमा बिजुली बाल्न पाएको छैन, कस्तो दुर्भाग्य। हाम्रो प्रदेश आजको दिनसम्म नेपालमा सबभन्दा बिजुली उत्पादन, पानीको बिजुली उत्पादन, जलविद्युत उत्पादन गर्ने कुरामा कन्ट्रिब्युट गरेको चाहिँ सबभन्दा बलियो प्रदेश हो। 50% भन्दा बढी चाहिँ कन्ट्रिब्युसन आजका दिनसम्म हाम्रो प्रदेशको छ। तर हाम्रै प्रदेशमा सिँचाइ योग्य जमिनको 50% मात्रै सिँचाइ हुने, अझै पनि 9-10% तथ्याङ्कमै सही, त्यही सही हो त्यसलाई मान्नु, त्यो सही भइदियोस्, म यो कल्पना गर्छु, कामना गर्छु। त्यो सही भयो भने अझै पनि धाराको पानी खान नपाएको, अझै पनि तपाईँको चाहिँ घरमा बिजुली बाल्न नपाएको र त्यति धेरै बिजुलीमा कन्ट्रिब्युसन गरेर चाहिँ राजस्वको चाहिँ हिस्सा हामीलाई कति प्राप्त भएको? 5देखि 10% मात्रै हो। उसको कन्ट्रिब्युसन 50% छ, तर बिजुलीबाट प्राप्त हुने रोयल्टी उसको चाहिँ भाग त्यति थोरै छ। यो असमान व्यवहार किन? त्यस कारणले भनेको छौँ हामीले यसको चाहिँ के अरे म्यानेजमेन्ट कसरी गर्ने होला, यो सबैको लागि हामीले तथ्याङ्क चाहियो क्या, तथ्याङ्क चाहियो। आज यो प्रदेशमा कति हजार किलोमिटर चाहिँ बाटो छ, राष्ट्र केन्द्रीय सरकारले बनाउनु पर्ने मध्य पहाडी लोकमार्ग 342 किलोमिटर भनेको छ। अनि पृथ्वीराज मार्गको कति भाग सायद 93 किलोमिटर भनेको छ। अब चाहिँ तपाईँको पृथ्वीराज मार्गको सिद्धार्थ मार्गको पृथ्वीराज मार्गको 90 किलोमिटर भनेको छ, त्यसको हालत के छ? बाँकी हाम्रो सडकहरू चाहिँ को हालत के छ? हामीलाई तथ्याङ्क चाहियो। किन हामीले भनेको छौँ पोखरासँग सबै चाहिँ स्थानीय तहको सरकारको चाहिँ केन्द्रलाई हामी जोड्छौँ भनेर भनिरहेको छौँ। कहीँ चाहिँ तपाईँहरूले पिच गर्नुपर्ने होला, कहीँ चाहिँ हामीले ग्राभल गर्नुपर्ने होला, कहीँ हामीले 12 महिना चल्ने भने धुलीबाट पनि 12 महिना चलाउनु बनाउनु पर्ने ठाउँ होला, कुनै ठाउँ खुलेकै छैन भने रेखाङ्कन के अरे बाटो चाहिँ खुलाउनु पर्ने होला। आजको दिनसम्म हामीलाई चाहिँ थाहा छ सुनडुब्री भन्ने एउटा गाउँपालिका छ गोर्खाको, या चाहिँ तपाईँको मनाङको चाहिँ नार्फु भन्ने एउटा गाउँपालिका छ, त्यो दुईवटामा मात्रै ट्र्याक खुलेको छैन भन्ने छ। त्यसको लागि चाहिँ हामीले के गर्ने, हामी यो सोच्दैछौँ। त्यस कारणले तथ्याङ्क चाहिँ ठ्याक्कै आयो भने आज हामी कहाँ छौँ अनि 10 वर्ष 5 वर्ष कहाँ पुग्छौँ भनेर हामीले योजना बनाउन सक्छौँ, सहिलो हुन्छ हामीलाई। तर दुर्भाग्यवश आजको दिनसम्म मैले चाहिँ मेरो चाहिँ के अरे कर्मचारीहरूबाट या चाहिँ तपाईँको त्यो के अरे निर्माणको चाहिँ विषयगत चाहिँ के अरे कार्यालयहरूबाट मन्त्रालयबाट त्यस्तो तथ्याङ्क पाउन गाह्रो भएको छ। बानी बिग्रिसक्यो मान्छेको। त्यस कारणले अब तत्कालै अहिले भनेको बेला कहाँ पाउने? हाम्रो चाहिँ के छ भनेदेखि घरमा आगो लागि भएपछि मात्रै इनार खन्ने चाहिँ लागि ज्योतिष कहाँ इनार खन्नुपर्ने, इनार खन्नको लागि ज्योतिष कहाँ जानुपर्ने, ज्योतिषले चाहिँ यो तिथि मिति यो मुहूर्तमा मिल्दैन भनेर जोखाना हेर्दा हेर्दा घर जलिसकेर चाहिँ खरानी भइसकेको चाहिँ मुलुक हो यो। यस्तो प्रवृत्तिमा हुर्किया मुलुक जाने होइन। त्यस कारणले अगाडि नै भन्नु पऱ्यो। अब हामीले दुर्भाग्यवश अस्ति केही ठाउँमा चाहिँ सुरु भएको थियो, हामी प्रत्येक नगरपालिकामा कमसेकम एउटा बारुण यन्त्र हुनु राख्नुपर्छ। अब हामीले जतिसुकै चाहिँ हाम्रो चाहिँ के अरे पैसा खर्च होस् न, जनताको जीवधनको सुरक्षा नगरेर हुन्छ होइन। त्यस कारणले हेर्दाखेरि सानो कुरा, तर भोलि चाहिँ बारुण जब चाहिँ आगो लागि हुन्छ हामीसँग चाहिँ के हुन्छ, खोलाको पानी त्यसै आइदिन्न, हामीसँग फायर एक्सटिङ्ग्विसरहरू पनि चाहिँ छैन, व्यवस्था छैन। अनि हेरेर राम भरोसले अनि भगवान्ले जति घरसम्म जलाउने भन्छ त्यति घर जलेको हेर्नुपर्छ, हामी चाहिँ के अरे मनुवाहरू अनि बस्नुपर्छ। अब चाहिँ हामीले यो कुराबाट चाहिँ समाजलाई मुक्त गर्ने कि नगर्ने, मुक्त गर्नुपर्छ भनेर सानो कुरा मात्रै भनेको, ए यो मुख्यमन्त्री भएर सानोतिनो कुरा के उठाइराखेको होला भन्ने पर्न सक्छ, तर यो परेपछि बल्ल यसको चाहिँ परिणाम थाहा हुन्छ हामीलाई, यसको असर थाहा हुन्छ। त्यस कारणले साँच्चै नै हामीले चाहिँ के अरे राम्रो समाज बनाउने हो भनेदेखि मौलिक हकमा जे कुराहरूको व्यवस्था गरेका छौँ आजको संविधानमा, हामीले सास फेर्दाखेरि स्वच्छ हावा खान पाउनुपर्छ भन्ने हाम्रो मौलिक हक छ नेपालीको। तर काठमाडौँको जनताले चाहिँ धुवाँ र धुलो खाएको कति वर्ष भइसक्यो, कति वर्ष हो यसको? न त्यो अदालतले चाहिँ त्यो तिमीले कार्यान्वयन गरेन भनेर चाहिँ कसैले भन्छ, न चाहिँ हाम्रो चाहिँ के अरे कार्यकारी टिमले त्यसमा चाहिँ चाँडो चाँडो गर्नु पऱ्यो भने कुनै काम गर्छ। हामी कहाँ अनुमति लेख्छौँ, कहाँ अनुमति लेख्छौँ? न विधायकहरूले चाहिँ के अरे ऐन कानुन बनाउँदाखेरि त्यहाँ ध्यान दिन्छ, कहाँ छौँ त हामी? अनि लेखिदिने पपुलर हुनको लागि नसक्ने कुरा किन लेखेँ, नगरेको कुरा किन लेखेँ? लेखेपछि त्यसको लागि चाहिँ कार्यान्वयन गर्नुको लागि केही न केही जरक मरक हामी गर्नुपर्ने कि नगर्ने, गर्नुपर्छ भन्न चाहन्छौँ हामी। त्यस कारणले हामीले मैले खालि प्रविधि आजको हाम्रो प्रविधिको कुरा गरेको, यसलाई यसबाट मुक्त हुनको लागि हामीले केही न केही काम गर्नु पर्यो। पोखरालाई स्वच्छ बनाउनु पर्यो, पोखरालाई सुन्दर बनाउनु पर्यो, पोखरालाई सफा बनाउनु पर्यो। यस्तै बाटाघाटको तरिकाले हुन्छ, यस्तै ट्रान्सपोर्टेसन सिस्टमले हुन्छ, हुँदैन। हाम्रो पोखरामा आजसम्म पनि एउटा चाहिँ 200 गाडी अटाउने एउटा पार्क छैन, 10-20 वटा चाहिँ के अरे ट्याक्सी पार्किङ गर्ने ठाउँ छैन सरकारको। जबकि यो पाटनै पाटनको सहर हो, यो सबै ती सार्वजनिक थिए हिजो, आज सबै मासिसक्यो। हामी आज दुई चारवटा चाहिँ सानो सानो चाहिँ के अरे पार्क बनाउँछौँ भन्दाखेरि जग्गा छैन। त्यस कारणले सार्वजनिक जग्गा, सरकारी जग्गा अतिक्रमणको जुन चाहिँ जोखिम छ नेपाल पोखरामा, त्यसलाई अन्त्य गरेर छाड्नुपर्छ। हामीले हिजो मन्त्री परिषदले अस्तिको बैठकमा चाहिँ एउटा समिति बनाएको छौँ, त्यसमा निर्ममतापूर्वक लाग्नुपर्छ भन्छौँ। यसको लागि हामीले महानगरसँग चाहिँ कोलाबोरेसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। महानगर पनि हाम्रो साथ समर्थन चाहिन्छ, उहाँहरूलाई पनि हाम्रो साथ समर्थन चाहिन्छ। हामी मिलेर काम गर्न चाहेका छौँ। हामीले पोखराको चाहिँ बजार अबको 4 वर्षभित्र कमसेकम 2021मा चाहिँ हाम्रो एयरपोर्ट बनिसकेपछि 2022मा सञ्चालन अपरेसन गर्ने भनेको छ।